Kanchan sir, big breaking news लिएर हामी यति बेला आइपुगेका छौँ। आधिकारिक स्रोतलाई आधार मान्ने हो भने केपी शर्मा ओलीले नेतृत्व छाड्ने भएका छन्। एमाले भित्रैबाट चौतर्फी दबाब आएपछि उनले यो मुड बनाएका हुन्। के लाग्छ, उनले छोड्लान्?
होइन, मलाई त हेर्नुहोस्, केपी शर्मा ओली पार्टीमा रहेर हामीलाई कुनै टाउको दुख्या होइन, त्यो पार्टीको आन्तरिक कुरा हो, आन्तरिक कुरा हो। तर हामीले त सुरुदेखि नै जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको जुन बोल्ने शैली, खिसी टिउरी गर्ने, उ गर्ने र जनतालाई एकदम चित्त नबुझ्दो बोलीको कारण अब नेतृत्व केपी ओली भयो भने चुनावमा नराम्रो पराजय हुन्छ भनेका थियौँ, त्यो कुरा अहिले मिल्यो होइन। अहिले पनि मलाई चाहिँ केपी ओलीले पार्टी सर्लक्कै छोड्ने नेतृत्व चाहिँ म अवस्था देख्दिनँ, त्यो उहाँको त्यस्तो सोच छैन। तर अब चौतर्फी दबाब हो, पार्टीभित्रै एकदम नसक्ने स्थिति भयो भने मात्रै त्यो कारण आउला। भर्खर नवनिर्वाचित भएको पार्टी अध्यक्ष अब छोडेर जाने स्थिति, त्यो मनस्थिति चाहिँ बनाएको होला भन्ने मलाई लाग्दैन।
तर पार्टीभित्र त आन्तरिक विरोध अथवा आग्रह आइरहेछ नि पटक पटक। अस्पतालको बेडमा पनि भेट्न जानेहरूले पनि उहाँलाई टर्चर दिए अरे, के तपाईँ छोड्नुहोस् छोड्नुहोस् भनेर बिरामी भएको बेला पनि त्यो कुराहरू।
अब पार्टी पार्टीभित्रबाट चाहिँ एउटा गुटबन्दी गरेर केपी ओलीलाई हटाउने परिस्थिति चाहिँ योभन्दा अगाडि नै बन्छ हामीले भन्दै थियौँ, तथापि बनेन। उहाँले पार्टी एक बनाएर लानुभयो होइन। अब त्यसको परिणाम अहिले जसरी आयो र एउटा कम्युनिस्ट आन्दोलनलाई नै धक्का पुग्ने गरी केपी ओलीका अभिव्यक्तिका कारण, उहाँका क्रियाकलापको कारण यो परिस्थिति बनेको छ। यसलाई पार्टी पक्तिले चाहिँ अब छोडेर अगाडि बढ्नुको उसले विकल्प दिएका छैन। त्यसकारण केपी ओलीलाई पार्टीभित्रैबाट हटाउने चुनौती त आउँछ, त्यो मैले अलि अगाडिदेखि नै आउन सक्छ भनिराखेको हो।
त्यति बेला रासोपा सरकारलाई, घन्टी सरकारलाई चुनौती दिनको लागि, काउन्टर गर्नको लागि प्रचण्ड र ओली एक ठाउँमा आएको हल्ला र यसले सकारात्मक सन्देश दिएको भन्दै महेश बस्नेत बढी खुसी देखिन्छन् कि। अब के स्थानीय तहको चुनाव आउँदैछ, 84मा 2 वर्ष मात्र बाँकी छ, अब मानौ 1 वर्ष 1.5 वर्ष बाँकी छ। अब के होला, स्वतर होला घन्टी कि घन्टीले फेरि केन्द्रको चाहिँ स्वतर पार्ला?
होइन, यस्तो छ हेर्नुहोस्, अब स्थानीय चुनावमा चाहिँ स्थानीय व्यक्तिहरूको प्रभावको कारण पनि त्यो चुनावको परिणाम चाहिँ फरक हुनसक्छ। तर अहिले अब यहाँ हल्ला गरे जस्तो फेरि केपी ओली र प्रचण्डहरू मिल्ने, उनीहरू मिलेर चमत्कारिक सुधार हुने होइन, त्यो कम्युनिस्ट एकताले फ्युजन ल्याउने अवस्था चाहिँ गइसक्यो। उनीहरूको त्यो फ्युज अफ भइसक्यो। उनीहरू त्यसरी मिले पनि त्यसले ठुलो प्रभाव पर्दैन। तथापि यो स्थानीय चुनावमा चाहिँ एमाले, काङ्ग्रेस, रासोपा जसको हुँदा पनि कस्ता व्यक्ति उम्मेदवार हुन्छन्, त्यसले गर्दा निर्वाचनको परिणाममा चाहिँ अब अहिले जस्तो सङ्घीय चुनावमा आए जस्तो परिणाम नआउन सक्छ।
भनेपछि जो जति जे मिले पनि छैन, त्यसमा केही पनि छैन, बाटो केही छैन, निकास केही छैन।
होइन, अहिले होइन, यी दुईटा कम्युनिस्ट मिलेर चमत्कारिक हुन्छ र त्यो पछिमा जनलहर आउँछ भन्ने अवस्था त छँदै छैन।
तर वाम एकता घोषणा, वाम एकता हुने सङ्केत देखाइसकेका छन्, एमालेका उपाध्यक्षले मुख खोलेका छन् भन्ने किसिमको कुरा आइरहेछ। भित्रभित्रै प्रचण्ड र ओली बीच के पाक्दैछ भने के?
होइन, यस्तो छ हेर्नुहोस्, एउटा पार्टीबाट केपी ओलीलाई हटाउन खोज्या भएर पनि यो फन्डा ल्याएको होला एउटा। अर्को प्रचण्ड अस्ति कतिवटा 8वटा कम्युनिस्ट पार्टी, 21वटा कम्युनिस्ट पार्टी एकीकरण गरे, प्रमुख 8वटा, अरू गर्दा 21वटा होइन।
21वटा।
अब त्यसले त केही भएन। त्यसकारण अब कम्युनिस्ट एकता भने कम्युनिस्टका नारा भने चाहिँ जनतालाई झुक्क्याउनमा पार्ने र उनीहरू एउटा पदको लागि जसरी शक्तिको लागि मात्रै मिल्ने हुन्, उनीहरूको सिद्धान्त निष्ठा चाहिँ एउटा प्रतिष्ठाको लागि चाहिँ उनीहरू एक हुँदैनन् र कम्युनिस्टको एकता भन्ने चाहिँ असम्भव कुरा छ। त्यसकारण यो कम्युनिस्टै नेताले पत्याउँदैन, त्यसकारण हामी पनि यो कम्युनिस्ट एकता पत्याउँदैन।
यो एकतालाई तपाईँले सिधै स्वार्थ भनिदिनु भयो होइन?
म यो स्वार्थको एकता, स्वार्थको लागि हो,
सिधै स्वार्थको लागि हो यो, सिट जित्नको लागि, स्थानीय तहमा कसले कति के जित्ने भन्नको लागि हो। त्यसमा
त्यही पनि उनीहरूको पुरा हुँदैन। त्यसकारण अब कम्युनिस्ट एकता नेपालमा हेर्नुहोस्, कम्युनिस्ट एउटै माओवादी त्यत्रो चाहिँ गरिब जनताको लागि भनेर आएको त अब 10 तिर भइसक्यो होइन। अब एमाले आफ्नै नेताहरू जोगाउन सकेन, त्यसकारण अब अरू एकता भएर त्यहाँ चाहिँ ठुलो परिवर्तन हुने, फड्को मार्ने भन्ने चाहिँ यो एउटा भ्रमको खेती मात्रै हो।
नामै छैन,
नेपालमा कम्युनिस्ट एकता हुँदैन, होइन, हुँदै हुँदैन, कहिले पनि भएको छैन, बरु फुटेर मात्रै जान्छन्।
सम्भव छैन।
अब फेरि ओलीलाई हटाउने पनि बरु यहाँ विवाद चाहिँ अर्को होला, तर एकता भएर अगाडि जाने, प्रचण्ड फेरि ओलीसँग एक भएर जाने होइन, त्यो सम्भावना अहिले देखिँदैन।
यति बेला पेट्रोलियम पदार्थको मूल्य नघटाए आयल निगम घेराउ गर्ने विद्यार्थी नेताहरूले चेतावनी दिएका छन्। के यो सम्भव छ?
होइन, यस्तो छ, हेर्नुहोस्, मैले अघि नै पनि भने अब विद्यार्थी सङ्गठन अथवा जसले पनि विरोध गर्दा एउटा त्यो विरोध गर्दा चाहिँ जनताले पत्याउने र अलिकति सरकारले पनि सक्ने स्वाभाविक कुरामा आउनुपर्छ। अहिलेको अन्तर्राष्ट्रिय चाहिँ जुन इरान र अमेरिकाको युद्ध भएपछि हर्मुजमा उसले चाहिँ नाकाबन्दी गर्यो इरानले, त्यसपछि यो परिस्थिति विकसित भएको हो र अहिले उनीहरूसँग पाकिस्तानमा जुन एउटा सहमति गर्ने एउटा सम्झौता हुने अवस्था पुगेर जुन युद्धविराम भएको छ र अहिले हर्मुज नाका पनि खोलेको छ। त्यसकारण अब यो तेलको भाउ चाहिँ बिस्तार अन्तर्राष्ट्रिय स्तरमै सस्तो भएर आउँदा सरकारले तेलको भाउ सस्तै गर्छ होइन। र अब सरकारले चाहिँ यो तेलको भाउमा अनावश्यक कर लगाएर सरकारले नै महँगो गराएको कुरा भन्दा पनि अन्तर्राष्ट्रिय स्तरको कुरा भएर अब यो कुरामा विरोध प्रदर्शन गर्नुको कुनै अर्थ र तुक चाहिँ छ भन्ने लाग्दैन।
यो किन अहिलेको सरकारको हातमा छैन भन्ने कुराले, सान्दर्भिक छैन भन्ने कुराले, माग पूर्ति गर्न सक्दैन भन्ने कुराले?
होइन होइन होइन, यो त हेर्नुहोस्, होइन, यो त हेर्नुहोस्, तेलको कुरा चाहिँ र सुनको कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यसको भाउ निर्धारण हुन्छ। अहिले चाहिँ नेपालमा मात्रै तेल महँगो भएको होइन, अन्तर्राष्ट्रिय स्तरमै तेल महँगो भएको छ होइन। त्यसकारण सरकारले सहुलियत दिएर अझ सक्छ भने घटाउँछ, घटाओस् होइन, त्यो हामीलाई पनि फाइदा हो। तर परिस्थिति चाहिँ सरकारको भन्दा पनि अन्तर्राष्ट्रिय स्तरको युद्धको प्रभाव, अन्तर्राष्ट्रिय तेलको कच्चा तेलको अब महँगी अथवा कच्चा तेलमा अमेरिकाले आक्रमण गरेका कारण यो तेलको भाउ बढेको छ होइन। अब यसलाई चाहिँ बिस्तारै त्यो सहजीकरण हुने बाटोमा जान्छ। त्यसकारण अब यहाँ यसको विरोध गर्नु भने चाहिँ एउटा विरोधको लागि विरोध हो। अब सरकारले अझ सक्छ भने सहुलियत गरोस्, त्यो हामी पनि माग गर्छौँ, चाहन्छौँ। र अब सरकारले नि हेर्नुहोस्, अहिले भर्खर सरकार बन्दैछ, ऊ जनपक्षीय जनहितमा कामहरू निर्णय गर्दैछ भने अब जनतालाई अनावश्यक करको भार थोपरेर उसले तेल महँगो गराएर जनताको विश्वास चाहिँ गुम्ने काम गर्दै सरकार हिँड्दैन भन्ने आश र भरोसा छ अहिले सरकार।
बालेन शाह चुनावमा होमिए लगत्तै र मेयरबाट राजीनामा दिए लगत्तै बढीभन्दा बढी चर्चामा चुलिएको विपक्षीहरूले, विशेष गरी एमालेका नेताहरूले, प्रतिस्पर्धीहरूले आलोचना गर्ने एउटा शब्द थियो, शब्दमाथि प्रश्न गरेका थिए। जस्तै शाह पातलो कि मोटो, महेश बस्नेत त यसको त फेरिस्तै भन्नुभएको थियो। अब मैले भन्न खोजेको के भने पातलो शाह हो उहाँ, तराईको शाह भएपछि, तर उहाँले मोटो शाह लेख्नुहुन्छ। यसको मतलब महेन्द्र शाहलाई, इतिहासलाई पनि उहाँले जगेर्ना गर्दै महेन्द्र राजमार्ग लेख्नुभयो र राख्नुभयो होइन, ऐतिहासिक एउटा सम्पत्तिलाई जोगाउनु भयो, एउटा मूल्य मान्यता दिनुभयो। के बालेन शाह महेन्द्र शाहको अर्को रूप बन्दै हुन्?
अब हेर्नुहोस्, होइन, थर अब त्यो पातलोलाई मोटो बनाउँदैमा त्यही शाह हुने भन्ने होइन।
थर पनि एउटै।
अब मान्छे कतिले हेर्नुहोस् आफ्नो आफ्नो थरहरू परिवर्तन गरेका पनि छन् होइन। त्यसकारण अब थर भने चाहिँ एउटा जात जातिको हिसाबमा राखिएको कुरा हो। त्यसकारण अब यो थरकै अब कुरा लिएर जानु भएन र वंशानुगत वंशजको आधारमा नागरिकता आउँदा होइन आफ्नो थरको नागरिकता लिने प्रचलन छ। त्यो उहाँले लेख्दा मोटो स लेखे नि नागरिकता पातलो स छ भन्ने कुरा त्यही भएर नि आएको हो होइन। अब त्यो शाह हुँदैमा महेन्द्रको सिक्को गर्ने भन्ने पनि होइन, तर एउटा देशहित र राष्ट्रहितको हिसाबमा चाहिँ अब बालेन शाह अहिलेका गतिविधि भोलि गलत भयो भने हामी विरोध गरौँला अथवा चाहिँ अन्तर्राष्ट्रिय उसको पन्जामा पर्ने कुरा जस्तो अहिले भनेका छन् नि यो विदेशी डिजाइनमा, त्यो हो भने त्यो अवस्थामा फेरि त्यसको कुरा अर्कै हुन्छ, विरोध गरौँला। अहिले चाहिँ जनताको हित र राष्ट्रहितको हिसाबमा महेन्द्र जस्तै बालेन शाहले पनि जनतालाई हित हुने र एउटा पुरातन आफ्नो चाहिँ संस्कृतिहरू बचाउने काम गरेको छ। त्यसकारण त्यो महेन्द्र राजपथ भन्ने चाहिँ अब त्यो वास्तविक कुरा हो र भएको कुरा हो। यसलाई चाहिँ अनावश्यक रूपमा पूर्व पश्चिम राजमार्ग भनेर राज संस्थाको अवशेष हटाउँछौँ भनेर जुन राजनीतिक दलहरू विशेष गरी अब बहुदल आएपछि त्यो पार्टी र सोचमा लागे, त्यो नै गलत थियो। किनभने त्यो इतिहास हो र इतिहासलाई चाहिँ कायम राखेर अगाडि बढ्दा, किनभने यो देश त एकीकरण त पृथ्वीनारायण शाहले गरे हो नि, त्यसमा विवादै छैन। त्यसो भए चाहिँ हामी पृथ्वीनारायण शाहले एकीकरण गरे देशमा राज्य व्यवस्था चलाउँदैनौँ, हामी यसमा उच्च पदमा बस्न आउँदैनौँ, कार्यकारी बन्न आउँदैनौँ भनौँ न त अहिलेका नेताहरूले, उ बेलाका नेताहरूले। त्यसकारण दलहरू चाहिँ देशमा सार्वभौम सत्ता र शासन चलाउँछु भनेर आउने, अनि जसले देश चाहिँ बनायो त्यसको इतिहास मेटाउन हिँड्नु नै गलत थियो। त्यस कारण यो अहिले बालेन शाहको निर्णय सही छ, जनतालाई पनि मन परेको छ, हामीले पनि यसको स्वागत गर्छौँ।
यति बेला नि उहाँले भन्दै गर्दा दुर्गा प्रसाईले अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ सस्मित पोखरेललाई उहाँको धर्मपत्नीले सस्मित अब तिमी के गर्छौ, अब तिमी कसो गर्छौ भनेर तिमीबाट त्यहाँ भ्लग काइन्ड अफ भ्लग जस्तो बनाएर फेसबुकमा हालेको भएर चाहिँ उहाँलाई त्यो खालको कुराकानी, त्यो ऐस आराम, त्यो गाडीमा गरेको संवाद चाहिँ मन परेन छ क्या, चित्त बुझेन छ। अलि ऐस आरामको जिन्दगी जिए यी मन्त्रीहरूले, जो मैले त्यागेर आइसकेको छु, यिनीहरू कसरी नेता भए, यो नेता हुन मतलब करोडौँको करोडौँ 200 400 तोला सुन भनेर सम्पत्तिमै केन्द्रित भएर बोल्नु भएको छ उहाँ। उहाँ चाहिँ कतिको त्यागी नेता लाग्छ तपाईँलाई दुर्गा प्रसाई चाहिँ? त्यसो
होइन, हेर्नुहोस्, अब दुर्गा प्रसाई, सुनिल शर्माहरूले चाहिँ समाजको लागि उनीहरूले केही न केही योगदान गरेका छन्। अब एउटा कुरा के छ भन्दा गरिबको लागि उनीहरूले समाजसेवाका काम पनि गरेका छन्, त्यो हामी एउटा सामाजिक सञ्जाल अथवा सार्वजनिक सञ्चार माध्यमबाट देख्छौँ। तथापि त्यस्ता गतिविधि चाहिँ अहिलेमा भएका मन्त्रीका, प्रधानमन्त्रीका चाहिँ छैनन्। उनीहरूले त्यस्ता गतिविधि गरेका छैनन्। उनीहरूले खालि एउटा राज्यलाई झकझगाउने काम गरेका थिए केही व्यक्तिहरूले योभन्दा अगाडि। अब उनीहरू आफै राज्य सञ्चालक तहमा आएका छन् र उनीहरूले चाहिँ देश र जनताको हितमा हुने निर्णयहरू अहिले जसरी गर्न उत्साहित भएका छन् त्यसलाई नै सारा जनताले सपोर्ट गरे हो होइन। अब रह्यो सस्मित पोखरेल र चाहिँ श्रीमती बिचका कुरा, उनीहरूका ती पर्सनल म्याटरको विषयमा हामी जानु आवश्यक छैन र अब पहिलाको भन्दा अहिले समाज बिल्कुल फरक छ होइन। त्यसकारण अब अहिले त्यो चाहिँ श्रीमानलाई मान्ने भन्दा नि एउटा साथी हिसाबको व्यवहार गर्ने जुन एउटा प्रचलन विदेशी जस्तो आएको छ, अब त्यो पुराना मान्छेहरूलाई चाहिँ त्यो अलिकति सही लाग्दैन होला, चित्त बुझ्दैन होला, त्यो स्वाभाविक।
तर चित्त नबुझेर त भएन होला, व्यक्तिगत कुरा भयो, व्यक्तिगत कुरा भयो नि त।
अर्का कुरा भयो नि त त्यो।
बालेन सरकार बनेको पनि करिब करिब 21 दिन नागिसक्यो। अब चुपचाप सरकार जनतालाई महँगीको मार नारा लाग्न थालिसके जेनजीहरूले, किन बोल्नुहुन्न उहाँ? अनि एकचोटि त बोल्नु पर्थ्यो, राष्ट्रको नाममा आफ्नो मतदाताहरूलाई thank you त, धन्यवाद त भन्नु पर्थ्यो कमसेकम। राष्ट्रपतिलाई मतलब एउटा चाहिँ यो परियोजना अथवा आफ्नो चाहिँ फाइल बुझाउने क्रममा पनि उहाँ बोल्नु भएन, चुइक्क बोल्नु भएन, बुझाउनु भयो, आफ्नो काम चाहिँ गर्नु भएको फेरि नगरेको होइन, तर बोल्नु त बोल्नुहुन्न। यो के हो यो?
अब हेर्नुहोस्, बालेनले अब नबोल्ने शैली गरेर सुख छैन र संसदमा बोल्नै पर्छ।
अह
अब सार्वजनिक सञ्चार माध्यममा आएर इन्टरभ्यू दिनु नदिनु त्यो आफ्नो खुसी भयो, त्यो बाध्यता छैन।
अह
तर संसदमा सोधिएका प्रश्नहरूको जवाब दिनुपर्छ र प्रधानमन्त्रीको हैसियतमा अब कुनै कुराको विवाद आयो भने त्यसको चाहिँ जवाब प्रधानमन्त्रीले दिनुपर्छ।
अह अह
बोल्दिनँ भनेर सुख पाइँदैन। तर अहिले प्रधानमन्त्रीले बोल्न पर्ने सम्मको कुनै गतिविधि भएको छैन।
अह
यो महँगी भने चाहिँ तपाईँको अहिले हेर्नुहोस्, अरूलाई महँगी भएको होइन, पेट्रोल डिजेल को र ग्यासको महँगी यो अन्तर्राष्ट्रिय हिसाबले भएको हो होइन। अब अरू कुनै अब जनतालाई अहित हुने कामहरू गर्दा स्थानीय त्यो चाहिँ सरकार अथवा अहिलेका सरकारका व्यक्तिहरूले नै त्यसको जवाब दिन्छन्, त्यो सबै प्रधानमन्त्रीले दिनुपर्छ भन्ने चाहिँ छैन। तथा
दुर्गा प्रसाईले अप्रमाणित कुरा, तथ्यहीन कुरा र भ्रामक कुरा र अपुष्ट कुराहरू भन्नुहुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यो प्रहरीलाई झन् धेरै थाहा छ, किनकि सबैभन्दा धेरैचोटि जेल पर्ने मान्छे सम्भवतः दुर्गा प्रसाई हुनुहुन्छ अहिलेको कन्टेक्स्टमा, होइन? बालेन सरकारले मुस्ताङको युरेनियम अमेरिकालाई जिम्मा लगाउँदैछ दुर्गा प्रसाईले भन्नुभएको छ। यो कुन प्रमाणित छ यो कुरा? तपाईँलाई के लाग्छ?
होइन, अब दुर्गा प्रसाईले त एउटा एउटा फन्डा निकाल्ने हो, तर सबै कुरा सत्य पनि छैन होइन। अब पहिला चाहिँ तपाईँको यो केपी ओलीको चाहिँ लगानी भनेर पनि आयो होइन बाहिर, यी सबै कुरा अपुष्ट नै भए। अब पछि दुर्गा प्रसाईका अभिव्यक्ति कारण नै बारम्बार जेल जान परेको छ। त्यस कारण दुर्गा प्रसाईका कुरा चाहिँ 100% पत्याउने खालको कुरा चाहिँ हुँदैन, एउटा एउटा फन्डा चाहिँ हुन्छ। दुर्गा प्रसाईको त्यो भाषण अथवा गफमा चाहिँ हँसी मजाक र फन्डा चाहिँ आउँछ
फन्डा कि फन्नी? फन्नी पनि रमाइलो आउँछ होइन?
होइन। अब कुनै कुनै एउटा फन्डा निकाल्ने, जस्तो अब भोलि यही अब युरेनियमको कुरा नै अब अघोषित रूपमा भए पनि ब्लेम लगाइदिइहाल्ने होइन, ट्रेनिङमा ल्याउने, त्यो चर्चामा ल्याउने कुरा आइराखेका नै हो।
ट्रेनिङमा ल्याउने,
त्यस कारण यसलाई मैले कुनै अनौठो रूपमा ल्याएको छैन। र अब यो सरकारले त्यसरी सम्झौता गर्ने अवस्थामा जान चाहिँ हुन्न र त्यो जाने अवस्थामा त हेर्नुहोस्, काङ्ग्रेस एमाले जस्ता दलहरूले नै त्यसको विरोध गर्छन्, हामीले पनि विरोध गर्छौँ। अब यो सरकार चाहिँ कुनै अमेरिकालाई कुनै न कुनै रूपमा आउने स्थिति बनायो भने त्यो देशको लागि अहितकर हुन्छ भन्ने कुरा हामीले बोलिराखेका छौँ र त्यो देखिराखेका छौँ।
हजुरले पातलो सह मोटो सहमा स्पष्टीकरण जति दिए पनि बालेन्द्र शाहमा राजाप्रतिको मोह आकर्षण देखिएको त प्रश्न देखिन्छ नि, किनकि उहाँको प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले पनि आजभन्दा करिब 5-6 वर्ष पहिला अन्तिममा राजा आउनुपर्छ, राजा आओ देश बचाउ लेख्नु भएको थियो। राजा चाहने उहाँका सल्लाहकार भएपछि सल्लाह दिने नै राजा राजा प्रकारको होला, त्यही भएर उहाँले राजाको शैलीमा पोसाक पनि त्यही लाउनु भयो। पातलो शाह स्वीकार्नुहुन्न, मोटो शाहमै अट्किनु भएको छ होइन। र मैले फेरि दोहोऱ्याइहालेँ र महेन्द्र राजमार्गलाई कायम राख्नुभयो। यसलाई चाहिँ ठ्याक्कै हेर्दा उहाँ राजावादी हो।
अब हेर्नुहोस्, अहिले त गणतन्त्रवादी भनेर यही गणतन्त्रको संविधान अन्तर्गत चुनाव जितेर आउनु भएको छ उनीहरूले। अब अहिले अझ बालेन शाहले त तपाईँको जुन गणतान्त्रिक प्रदेश संरचनाहरूलाई पनि नचलाउने भनेर अभिव्यक्ति आइसकेको छ होइन। अब यही हिसाबमा त राजावादी भन्न सकिन्न, तर मैले चाहिँ पहिल्यैदेखि के भन्ने गरेको छु भने दल काङ्ग्रेस, एमाले, माओवादीका कारण चाहिँ यो एउटा व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्छ र यो व्यवस्था गयो भने एउटा अन्तिम विकल्पको रूपमा फेरि सेनाले एउटा सेनासहित चाहिँ एउटा संवादको स्थिति आयो भने त्यो बेला चाहिँ संवैधानिक राजतन्त्र हुनसक्छ भनेको थिएँ। अहिले दुई तिहाई नजिकको सरकार आयो, अब यसले चाहिँ सिधै राजतन्त्र भन्न जाने अवस्था त म देख्दिनँ। तर अब परिस्थिति बिग्रियो फेरि भोलि होइन, दलहरू सडकमा आए अथवा दलहरूले काम गर्न दिएनन् भने चाहिँ भोलि अब दलहरूको चाहिँ यो व्यवस्था सिद्धाउनेमा पनि हात हुनसक्छ र त्यो अवस्थामा चाहिँ अब बालेन शाह फेरि होइन, अब यो अन्तिम विकल्प यो यसरी प्रजातान्त्रिक चुनाव जितेर आउँदा नि भएन भनेर अब संवैधानिक राजतन्त्रतिर जान सक्ने होइन, त्यो लान सक्ने त्यो खतरा त रहिहाल्छ, छँदैछ।
राज संस्थातिर जान्छन् कि भन्ने डर छ त्यसो भए होइन त।
हजुर,
यता हेर्नुहोस् त, अब अर्को कुरा के छ भन्दाखेरि दुर्गा प्रसाईले भन्नुभएको छ क्या, एसपीपी र एमसीसी खारेज गर्ने कुरा स्वागतयोग्य छ, खारेज गरेको कुरा पनि स्वागतयोग्य छ। त्यो खारेज मुखले भनेर हुँदैन, कहीँ लेखेर हुँदैन, क्याबिनेटबाट खारेज गर्नुपर्छ भन्नुभएको छ उहाँले। कस्तो लाग्यो तपाईँलाई एउटा?
होइन यस्तो छ, सुन्नुहोस् न, सरकारले त्यो हामी गर्दैनौँ भनेपछि उसले कार्यान्वयन गरेन भने नै त्यो एउटा गयो।
क्याबिनेटबाट खारेज भएको त थिएन।
अर्को अब क्याबिनेट बसेर निर्णय गर्ने त त्यो झन् राम्रो कुरा हो, विधिवत हो होइन। तर अहिले सरकार त 5 वर्षको लागि छ। अब यो सरकारले चाहिँ हामी एसपिपी अगाडि बढाउँदैनौँ, एमसिसी त अब एउटा सम्झौता भइसकेको छ, अब त्यसलाई चाहिँ अगाडि बढाउँदैनौँ भनौँ भने उसले त्यो आफूले जनतासँग बोलेको कुरा पुरा गर्न त्यसमा अडिग भयो भने उसले अगाडि बढाउँदैन, त्यो बढाउनु मिल्दैन।
एकचोटि भनिसकेपछि, औपचारिक रूपमा भनिसकेपछि यो क्याबिनेटबाट भने सो सरह हो भन्न खोज्नु तपाईँले?
होइन, क्याबिनेटबाट अब प्रधानमन्त्रीको हैसियतमा भने त कार्यकारीको हिसाबमा त त्यो कार्यान्वयन नहुने कुरा त निश्चित भयो होइन।
निश्चित भयो हो।
अब मन्त्री परिषदबाटै निर्णय गरेर लागू गर्दिन भन्यो भने त्यो पछिसम्मको लागि, यो सरकारभन्दा पछि सरकारसम्मको सरकारको लागि पनि बाध्यकारी हुन्छ
भनेपछि दुर्गा प्रसादले लिएको एउटा अन्त राम्रो देखियो नि होइन?
होइन। अब यो सरकारले मात्रै होइन कि अर्को सरकार 5 वर्षपछिको सरकारले पनि मन्त्री परिषदले निर्णय गर्यो भने फेरि उल्टाउनु पऱ्यो, नत्र त्यो लागू हुँदैन। अब अहिले कार्यकारी हिसाबमा प्रधानमन्त्रीले बोलेको कुरो अब यो प्रधानमन्त्री हुने अवधिभरि त त्यो गर्न मिल्दैन, त्यसलाई एउटा नैतिकता र विबन्धनले छेकिहाल्छ।
नेपाली राजनीतिमा गोरुले ब्याउँछ भने जस्तो होइन, भालेले अन्डा पार्छ भने जस्तो नेपाली राजनीतिमा असम्भव प्राय सम्भव देखिन्छन् कि। प्रचण्डको कटु आलोचक केपी ओली, केपी ओलीको कटु आलोचक शत्रु झैँ राजनीतिमा मारामार वारको पार हुने गरी व्यवहार गर्ने, बोलिरहने, कटाक्ष गर्ने, काउन्टर गर्ने प्रचण्ड, यी दुई बीच अस्पतालमा के कुराकानी भयो, एमाले भित्र खुसी छाएको छ।
होइन, यस्तो छ तपाईँको राजनीतिमा चाहिँ राजनीति is a dirty game होइन, politics is a dirty game होइन, यसमा त जे पनि हुनसक्छ।
dirty के भयो?
त्यस कारण हिजो झगडा गरेका व्यक्ति मिल्ने, आज मिलेका व्यक्ति झगडा गर्ने त्यो सम्भव छ, होइन। तर त्यो भन्दैमा अब यिनीहरू मिलेर ठुलो तरङ्ग आउँछ, रौनक आउँछ भन्ने कुरा नै छैन। त्यस कारण यी मिल्नु र नमिल्नुको अहिलेलाई कुनै अर्थ र तुक छैन भने हो मैले एउटा होइन। अर्को अब हेर्नुहोस्, एमाले भित्र केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने खेल हुन थाल्यो भने पनि यो फन्डा आउँछ। अर्को प्रचण्ड आफै पनि अब अहिले जुन समाजवादीहरूसँग मिल्या छ नि त्यसैमा पनि सन्तुष्ट छैनन्। त्यसकारण अब कम्युनिस्ट एकता भएर अगाडि जाँदा केही हुन्छ कि भन्ने आश चाहिँ होला, तर त्यो आशले परिणाम ल्याउँछ र उनीहरू मिलिहाल्छन् भन्ने पनि देखिन्न। तथापि तपाईँले भने जस्तो अब राजनीतिमा जे पनि हुनसक्छ होइन, त्यसकारण अब मिल्दै मिल्दैनन् भन्ने कुरा त होइन, तर अहिले चाहिँ सम्भावना देखिन्न भने अब मैले।
हेर्नुहोस्, तपाईँलाई के लाग्छ, वैशाख 15 गते विद्यार्थी नेताहरूले बालेन शाहलाई घिसारेर क ख पढाउने चुनौती दिएका छन्, कि त्यो सम्भव रहला? 100 दिन त पर्खिनुपर्छ भनिन्छ नि होइन, हनीमुन पिरियड त हुनु पर्यो सरकारलाई।
हेर्नुहोस्, यो अब हनीमुन पिरियड दिने भने चाहिँ सरकारले गरेका कामलाई त्यो अवस्थासम्म चाहिँ जस्तो गर्दा पनि उसलाई मौका दिने हो। अहिले सरकारले चाहिँ 100वटा सुधारका कुराहरू ल्याइराखेका छ होइन, अनि सरकारको गल्ती चाहिँ भ्रष्टाचार र तपाईँको सुशासनको पक्षमा भ्रष्टाचार विरुद्धमा अगाडि गइराखेका छ आक्रामकले र एग्रेसिभ रूपमा कामहरू मन्त्रीहरूले गरिराखेका छन्। त्यहाँ मन्त्रीले गलत गर्यो भने पार्टीभित्रै हटाइराखेका छ। त्यसकारण अब तत्कालै अब यो 2/3 नजिक भएर आएको सरकारलाई अब दलहरूले सडकमा ल्याउने भने म कानुनी, नैतिक, व्यवहारिक होइन र जनताको सहभागिताको हिसाबले सम्भव देख्दिनँ। अहिले कुनै सम्भव छैन।
देखिँदैन।
अब यो कहिले हुनसक्छ भन्दा भोलि बालेन शाहले जनताको हित नहुने कुराहरूमा कुनै निर्णय गरे, जनता नै सडकमा आउने परिस्थिति बन्यो होइन, अथवा अब अहिले भने जस्तो भोलि युरेनियमको कुराले अमेरिकाहरूसँग अन्तर्राष्ट्रिय उसँग सम्झौता गर्ने अवस्थामा सरकार जान थाल्यो भने त्यो बेला त हेर्नुहोस् दलहरूले त जुरुक्क जनताहरू उचाल्ने कुरा गर्छन्। त्यो बेला चाहिँ जनताले यो बालेन सरकार राष्ट्रहित विपरीत गयो भन्यो भने चाहिँ त्यो सडकमा आउने अर्को परिस्थिति बन्ला। तर अहिले तत्काल त्यो परिस्थिति बन्ने अवस्था छाटका
हजुरलाई एउटा प्रश्न छ कि यति बेला बालेन सरकारले जुन काम गर्दैछ नि, जुन रफ्तारमा कुदेको छ नि, यो रफ्तारलाई ब्रेक लगाउने पार्टीको आन्तरिक सङ्घर्ष अथवा आन्तरिक विवाद, आन्तरिक कलह र जुन विभाजन जोखिम छ अथवा बालेन र रवि बीच फाटो आउँदैछ भनिन्छ नि, कि यो सत्य लाग्छ तपाईँलाई?
होइन। अहिले तत्कालै त्यस्तो अवस्था म देख्दिनँ। हेर्नुहोस्, यहाँ के छ भन्दा बालेन र रवि चाहिँ एउटा परिवर्तनको सम्भागको रूपमा र पुराना दलहरूका एउटा विकृति विसङ्गति होइन को खिलाफमा उनीहरू चाहिँ जनतामा गएका हुन् र अहिले पुराना दल जस्तै त्यहाँ फेरि आन्तरिक द्वन्द्व गर्ने, झगडा गर्ने, पदको लडाइँ गर्ने हो भने पुराना र नयाँमा केही फरक हुँदैन। त्यो स्थिति अहिले रासोपाभित्र आउँदैन। एउटा खतरा चाहिँ मैले के देखाएको छु भने बालेन आफ्नै एक कोरो शैलीले हिँड्यो भने होइन अब 1.5-2 वर्षपछि चाहिँ अलिकति टकरावको स्थिति आउन सक्छ भन्ने आङ्कलन त्यो गर्न सकिन्छ। तर तत्कालै चाहिँ उनीहरूको विवाद आउने, उनीहरू झगडा गर्ने, फुट्ने भनेर चाहिँ यो दलहरूले चलाएको हल्ला मात्रै हो र यस्तो स्थिति अहिले बन्छ भन्ने चाहिँ मैले देखाइ छैन।
तपाईँले एकोहोरो भन्नुभयो, एकोहोरो भनेर चाहिँ के त काम देखिएको छैन? बालेन सरकारको काम देखिएको छ, बोल्न सुन्ने पनि भनेका छन् मान्छेले।
होइन, ठिक छ, होइन त्यो हो कि, तर बालेन होइन एकोरो भनेर चाहिँ जस्तो बालेनले चाहिँ पार्टी सभापतिसँग अथवा पार्टी पद्धति एउटा उसँग चाहिँ सल्लाह नगरी निर्णय चाहिँ गर्दै जाने हो भने, आफ्नो शैलीमा अगाडि बढ्ने हो भने चाहिँ त्यहाँ चाहिँ भोलि चाहिँ पछि 1-1.5 वर्ष 2 वर्षपछि चाहिँ खतराको स्थिति बालेनलाई आउन सक्छ अथवा बालेनलाई चाहिँ फेरि अब दलदेखि सबैले करेप्ने ठाउँ आउन सक्छ भन्ने हिसाबले बालेन एकोरो ढङ्गले अगाडि बढ्नुहुन्न भने हो मैले।
एकोहोरो कुन मानेमा एकोहोरो भन्नु? दुर्गा परसाईले पछिल्लो समय के भन्नुभएको छ भनेदेखि सस्मित पोखरेल जो शिक्षा मन्त्रीको 25 करोडको सम्पत्ति कहाँबाट आयो, स्रोत खुलाइदिनुहोस् भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने 25 करोड सस्मित पोखरेलले के यो राज्यको नाममा, यो देशको नाममा गर्न सक्नुहुन्छ? यदि गर्न सक्नुहुन्छ भने म मेरो विद्यालय तक्षशिला राज्यको नाममा गरिदिन्छु भन्नुभएको छ। यो कुन स्तरको कुरा भन्ने यसलाई हामीले यो गर्न मिल्छ यस्तो?
होइन, एउटा यस्तो हेर्नुहोस्, सस्मित पोखरेल हुन् चाहे बालेन शाह हुन्, जो माथि अब सम्पत्तिको स्रोत के हो भनेपछि उहाँहरूले स्रोत खुलाउनुपर्छ। र अहिले छानबिन समिति जुन 63 पछिको छानबिन समिति बनाएको छ, त्यसले विशिष्ट पदाधिकारीहरू अथवा राज्यको उच्च पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्दा अब अहिलेको मन्त्री परिषदको सम्पत्ति पनि छानबिन गर्नुपर्छ, त्यसको स्रोतहरू खोजिनुपर्छ, त्यो कुरा हामी पनि भन्छौँ। तथापि अब राज्यलाई कुनै पनि आफ्नो सम्पत्ति दिने नदिने त्यो स्वेच्छाको कुरा हो। कसैले दिन सक्ला, कसैले घोषणा गरेर मात्रै छोडिदेला, कसैले नदेला। सम्पत्ति भने चाहिँ राजीनामा पास गरेर दिएपछि मात्रै चाहिँ हक हस्तान्तरण हुने हो, त्यो बोल्दैमा जाने पनि होइन।
होइन, तर उहाँले शर्त राख्नु भएको छ एउटा, म राज्यको नाममा गरिदिन्छु, तर सस्मित पोखरेलले आफ्नो सम्पत्ति राज्यको नाममा गरिदिउँ त ल भन्नुभएको छ।
होइन, त्यो अब सस्मित पोखरेलहरूसँग त्यति आँट छैन भनेर त्यो भने होला। अब त्यो गर्ने नगर्ने कुरो त अब व्यक्तिको इच्छामा भर पर्छ, त्यो कसैले जबरजस्ती गरेर गर्ने कुरा पनि होइन, होइन। अब गर्न सक्ने र नसक्ने भन्ने कुरा चाहिँ व्यक्तिको आफ्नो स्वेच्छामा भर पर्छ। अब सम्पत्ति नै त्यसरी दिने भन्ने कुरो चाहिँ दुर्गा प्रसाईले भने जस्तो त्यो जसलाई पनि गाह्रो हो, त्यो गाह्रो कुरा हो।
काल्पनिक कुरा हो त्यसमा। फेरि जीवन कसरी चल्छ भन्ने प्रश्न नै उठ्ला, फेरि मन्त्रीले कसरी खानुपर्छ, कहाँ खाने के खाने भन्ने कुरा होला।
त्यो हुन्छ। अनि अब सम्पत्ति धेरै भएका व्यक्तिले केही अंश दान गर्नु, समाजसेवा गर्नु, परोपकार गर्नु, त्यो चाहिँ अब सबैले पर्छ। त्यो गर्दा चाहिँ अब देशको लागि, समाजको लागि त्यो हितकरै हुन्छ र व्यक्ति आफ्नो इज्जत प्रतिष्ठा र आफ्नो लागि पनि हितकर हुन्छ।
दर्शकहरू, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि र विशेष गरी विश्लेषणात्मक कुराकानी गर्नको लागि र कानुनी कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँ यति बेला हाम्रो माझमा पहिलो पटक मात्र होइन, उहाँलाई हामीले सयौँ पटक हजारौँ पटक देखाइसकेका छौँ। उहाँ वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, नमस्कार सरलाई धेरै धेरै।
हजुर, धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईले आकस्मिक पत्रकार सम्मेलन गर्नुभयो र फेरि बालेन सरकारको विरोध गर्नुभयो। एक समय बालेन प्रधानमन्त्री हुँदाखेरि म भए जस्तो भइरहेको छ, बालेन शाहलाई सफल प्रधानमन्त्री बनाउने जिम्मा मेरो भयो भन्नुहुन्थ्यो, अहिले चाहिँ भन्नुहुन्छ बालेन सरकारलाई चुनौती दिनुभएको छ र पेट्रोलियम पदार्थको मूल्य नघटेपछि एक हप्ताभित्रमा आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। कस्तो लाग्यो तपाईँलाई यो प्रतिकार?
होइन, अस्ति बालेन र दुर्गा प्रसाईको चाहिँ अब जस्तो विगतको सरकारको विरुद्धमा जुन आफ्नो मोर्चाबाट एउटा आन्दोलन छेडेका थिए, त्यसमा चाहिँ एउटा कुरा मिलिराखेको थियो होइन। अनि अब अहिले दुर्गा प्रसाईले जसरी बालेनको अथवा यो सरकारको विरोध गरिहाल्नुपर्ने अवस्था चाहिँ बनेको छैन होइन। तथापि अब यो पेट्रोलियम पदार्थको कुरा लिएर सडकमा आउने हो भने त्यो भिडलाई चाहिँ फेरि समर्थन हुने अथवा त्यहाँ ठुलो मास उपस्थित हुने देखिन्न, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि तेलको भाउ बढाएको छ। यहाँको सरकारले बरु केही सहुलियत दिने भनिरहेछ, तथापि भाउ महँगो भएछ। अब यो जुन इरान र अमेरिकाको अब सम्झौता हुने तहमा युद्धविराम भएको छ, यसले गर्दा अब तेलको भाउ फेरि सस्तिने अवस्था हुनसक्छ। यो नि अस्ति एमालेहरूले चाहिँ 12 गते सरकार ढाल्ने आन्दोलन गर्छौँ भन्दा मैले भनेको थिएँ, त्यो बेलासम्म केपी ओलीलाई मुद्दाबाटै अब छोड्ने 25 दिनभित्र अदालत लाने स्थिति भइसक्छ, त्यस कारण त्यो आन्दोलन हुँदैन। अब किनभने त्यो बेला छोड्यो भने त आन्दोलन हुँदैन भने त्यस्तै हो। अब यो दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्दा गर्दै तेलको भाउ घट्यो भने दुर्गा प्रसाईको आन्दोलन केही पनि हुन्न। अनि फेरि दुर्गा प्रसाईको आन्दोलन भनेको कस्तो छ भने बारम्बार आन्दोलन गर्छु भन्ने, अन्तिम आवरमा आएर आन्दोलनै नगर्ने।
नगर्ने भन्दा पनि प्रहरीले पक्राउ गर्ने पूर्व सन्ध्यामा
होइन, यो अस्ति अस्ति प्रहरीले पक्राउ गर्ने, अहिले त्यसरी पक्राउ नगर्ला, तर आन्दोलन त्यो सहभागी धेरै हुने भएन भने आन्दोलन नगर्ने परिपाटी देखिया छ उहाँको।
भनेपछि केवल धम्की मात्र त्यसो भए धम्की मात्रै भन्ने बुझ्नेहरूलाई
हो, होइन, यो धम्की भन्दा पनि अब यो दलहरूको सरकारलाई अथवा सबैलाई दुर्गा प्रसाईले चाहिँ म आन्दोलन गर्छु, किनभने एकचोटि त त्यो दुर्गा प्रसाईको पनि पक्षमा धेरै मान्छे आए त्यो कोटेश्वरको आन्दोलन, रिङ रोडको आन्दोलनमा, अनि रिङ रोडको आन्दोलन पनि आयो।
चैत 15 गते,
त्यसले गर्दा दुर्गा प्रसाईले आन्दोलनको धम्की दिनलाई चाहिँ सुहाएको छ, त्यति मात्रै भनौँ अहिले।
किनकि पत्याउने आधार छन् हामीसँग विगतका। कञ्चन सर, यति बेला के देखिएको छ भन्दाखेरि निकै नै सकिङ, निकै नै अचम्मको समाचार आएको छ क्या। महिलाहरू घरेलु हिंसामा पर्थे भन्ने कुरा त हामी सबैलाई थाहा थियो र महिला अधिकार कर्मीले यस विषयमा धेरै सडक नाटकदेखि अन्तर्राष्ट्रियसम्म लेभलसम्म र मुद्दा मामिलादेखि लिएर न्यायको लागि अभियान चलाए, नागरिक समाजले यसको लागि बोल्यो। तर सकिङ कुरा के छ भने पछिल्लो 6 महिना यता 98 जना पुरुषले काठमाडौँ जिल्ला प्रहरी परिसरमा घरेलु हिंसा भएको, आफू पीडित भएको भन्दै मुद्दा मतलब उजुरी दिएका छन्। कि के हो यो? पुरुष पनि पीडित हुँदो रहेछन् होइन?
होइन, अब यस्तो छ हेर्नुहोस्, पुरुष चाहिँ वास्तवमा एउटा कुरा के छ भन्दा उसले बाहिरबाट आफ्नो कामहरू गरेर होइन, एउटा अर्थोपार्जन गरेर घर सञ्चालन गर्ने यो परम्परागत सोच हो र त्यसरी नै अधिकांश नेपालीहरूको घर चलिरहेछ। तथापि अहिले त हेर्नुहोस्, महिलाहरू आफै पनि रोजगार, पेसा, व्यवसाय गर्ने, इन्कम गर्ने, कमाउने भए। त्यसकारण अब एउटा नैतिक शिक्षाको पनि नेपालमा कमी छ होइन। अब श्रीमानलाई एउटा चाहिँ अघोषित करारको रूपमा एउटा सम्झौता गरेर बिहा गरे जस्तो सोच्ने परिपाटी, पैसाको अथवा जीवन सञ्चालनको सवालमा पनि हामी बराबर हौँ र हामीले चाहिँ एकअर्कालाई सम्झौताको तहमा बिहा गरेका छौँ भनेर सोच्ने एउटा क्लास चाहिँ अहिले बढेको छ होइन।
पैसाको सवालमा। जस्तै यति पैसा उति पैसा, तिमीले पाला म पाला, तिमीले यति खर्च र मैले यति खर्च भन्ने कुरा कि हरेक सपनामासँग पैसा जोडिएको छ या भनौँ सम्झौता जोडिएको छ?
होइन त्यो होइन होइन सम्झौता जोडिया छ। एउटा बिहा गर्दादेखि नै केटाकेटी कुरा गरेर चाहिँ भनौँ यस्तो यस्तो हामी सहकार्य गर्ने भए मात्रै बिहा गर्छु भन्ने एउटा प्रचलन छ अहिले।
ए
पहिलाको जस्तो बिहा गर्ने भने चाहिँ के भने सन्तान उत्पादन गर्ने, एउटा घर व्यवहार चलाउन होइन। अहिले चाहिँ सहमतिमा सबै चाहिँ प्रक्रियाहरू दुईजना भएर गर्ने, त्यसमा पनि अब पुरुषलाई मात्रै प्रदान नगरिकन होइन, अब महिलाहरू आफै पनि अर्थोपार्जन गर्ने, विभिन्न पेसा व्यवसाय गर्ने भएर त्यहाँ पुरुषलाई चाहिँ महिलाको ठाउँबाट हेर्दा होइन, अब पुरुषलाई नै कतिपय अवस्थामा टर्चर दिने, अनि पुरुषलाई कुनै महिलाहरूले अप्ठ्यारो स्थितिमा डिभोर्स पनि नदिने, राम्रोसँग अब घर परिवार पनि सञ्चालन नगर्ने, अनि बाहिर बाहिर बहकेर हिँड्ने होइन।
नगर्ने। ए
अब विदेश पुरुषहरू विदेश गयो भने यहाँ अर्को पुरुषसँग लाग्ने होइन, अनि धन सम्पत्ति अथवा जग्गा जमिन आफ्नो नाउँमा पार्ने र पुरुषलाई छोडिदिने, त्यो परिपाटी चाहिँ अहिले पछिल्लो समय छ। र अर्को हेर्नुहोस्, यो सम्बन्ध विच्छेदको कुरामा पनि कानुन बराबर छ होइन, अब तर सम्बन्ध विच्छेदको मामिलामा चाहिँ पुरुषहरूलाई चाहिँ भन्दा महिलाहरूलाई बढी चाहिँ व्यवहारिक रूपमा अदालतदेखि लिएर तपाईँको सबै ठाउँमा प्राथमिकता दिएका कारण पुरुषले चाह्यो भने सम्बन्ध विच्छेद हुँदैन, महिलाले चाह्यो भने तुरुन्त सम्बन्ध विच्छेद पनि हुन्छ। अर्को कुरा, महिलाले चाह्यो भने बलात्कारको मुद्दा लगाइदिन सक्ने होइन, पुरुषले चाहिँ नसक्ने। त्यसकारण कुनै न कुनै रूपमा पुरुषहरूलाई पीडित गराएर महिलाहरू अगाडि बढ्ने लागिराखेका जस्तो विदेशी जस्तो समाज चाहिँ अहिले भनिराखेको कुरा सत्य हो
यसले समाजलाई लङ टर्ममा कति प्रभाव पार्छ?
होइन। यसले त हेर्नुहोस् दीर्घकालीन रूपमा प्रभाव पर्छ, एउटा मानसिक प्रभावै पर्छ। श्रीमान श्रीमती बिचको सम्बन्ध बिग्रिनु भने त्यो शारीरिक मात्र होइन, मानसिक रूपमा पनि दुवै पक्षलाई टर्चर हुन्छ। एउटा आर्थिक रूपमा पनि के छ भन्दा हेर्नुहोस्, फेरि अर्को बिहा गर्नलाई अब सम्बन्ध विच्छेद नभएपछि रोकिन्छ होइन, अनि त्यसले गर्दा घर परिवार अब अथवा आफ्नो व्यवसायहरू चलाउनलाई एउटा सहज साथीको आवश्यकता हुन्छ। त्यसकारण अब यसले चाहिँ मानसिक, शारीरिक र व्यावसायिक होइन, आर्थिक तिन चारैं रूपमा प्रभाव पार्छ। त्यसकारण अब यो अन्डरस्ट्यान्डिङ, नैतिक कुराहरूको बन्धनले चाहिँ बाँधिने कुरा चाहिँ अब सम्बन्धमा महत्त्वपूर्ण हुन्छ। त्यसकारण यसलाई बिहा केटाकेटीको सम्बन्धलाई, श्रीमान श्रीमतीको सम्बन्धलाई एउटा धागोको त्यान्द्रोले अडाइराखेको हुन्छ हामी भन्छौँ नि, सानो एउटा विश्वासले अडाइराखेको हुन्छ। विश्वास भएन भने अरू कुराले यो सम्बन्ध दिगो पनि हुँदैन, त्यो सम्बन्ध दीर्घकालीन रूपमा जाँदा पनि जाँदैन
अब पुरुषको लागि, पुरुषलाई पनि सहज हुने गरी, अब पुरुषलाई केन्द्रित हुने गरी करिब करिब बराबर तपाईँले व्यवहारिक रूपमा महिलालाई सजिलो छ भन्नुभयो, अब पुरुषको लागि लड्नुपर्ने भयो होइन?
होइन। अब पुरुष हिंसामा परेका, पुरुष पीडित भएका होइन, अब कयौँ जाहेरीहरू दर्ता भएका छन्, कयौँ मुद्दा आएका छन्। अब कतिले हेर्नुहोस्, अब श्रीमती आएर बिहा गरेर घरमा पनि नबस्ने, अर्को बिहा गर्न पनि डिभोर्स नदिने, वर्षौँ वर्ष बाहिर बस्ने, कतिका त्यस्ता समस्या छन् भने कतिका चाहिँ तपाईँको श्रीमती बाहिर बाहिर हिँड्ने, अब कमाइको नाममा बाहिर बाहिर अरूसँग हिँड्ने, तर पुरुषहरूलाई चाहिँ एउटा पिल्सेर बस्नुपर्ने अवस्था पनि एउटा बनाएको छ होइन। अर्को अब बलात्कारकै केसमा पनि हेर्नुहोस्, कोही पुरुषहरूलाई अब पुरानो कुराले चित्त बुझेन भने पनि बलात्कारका चाहिँ अभियोगहरू मुद्दा लगाइदिने, त्यस्ता कारण पनि पुरुष पीडामा परेका छन्।
हस्, thank you so much, समयको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँको मिडियालाई।